पारा ठिक भएन के भास्मे। तँ जस्तो लावारिस म परिन। तेरो नागरिकता चाहियो, नागरिकता।
छ। बलात्कार पश्चात दिन दहाडै हत्याहरू भइरहेका छन्।
अनि अर्को कुरा, चामलिङले थाहा पायो भने तेरो लाइफ ड्यामेज।
सपना देख्न हैसियत होइन, हिम्मत चाहिन्छ अनि पुरा गर्न आत्मविश्वास।
दर्शकबिन नमस्कार, तपाईले हेर्नुहुन्छ सन्देश टिभी। दर्शकबिन, अहिलेको समयमा नायक प्रदीप खड्काको चलचित्र पितम्बर, जुन चलचित्रको नाम रहेको छ पितम्बर। दर्शकबिन, पितम्बर चलचित्र भने अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल हुन पुगेको छ दर्शकबिन। र यो चलचित्र अब कुन महिनामा र कुन डेटमा नेपालको विभिन्न फिल्म हल सिनेमामा लाग्ने भएको छ त यो सबै जानकारीहरू यही भिडियो अन्तर्गत दिन गइरहेका छौँ तपाईहरूलाई। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेलायकन घन्टे भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, अब कुरा गरौँ प्रदीप खड्काको पितम्बर चलचित्रको बारेमा। दर्शकबिन, पितम्बर चलचित्र भने अहिलेको समयमा धेरै चर्चा बटुल्न सफल भइरहेको छ। पितम्बर चलचित्रको पोस्टर पनि फेसबुक सामाजिक सञ्जाल र युट्युब सामाजिक सञ्जाल मार्फत पितम्बर चलचित्रको पोस्टर पनि धेरै भाइरल हुन पुगेको छ। पितम्बर चलचित्रको पोस्टर हेर्दाखेरि नै लाग्छ कि पितम्बर चलचित्र भने बब्बाल रहला भन्ने हामी सबैलाई लागिरहेको छ। पितम्बर चलचित्रको पोस्टरले पनि धेरैभन्दा धेरै हामीलाई महसुस गराएको छ कि बब्बाल र एउटा खतरनाक चलचित्र हुन्छ भन्ने हामी सबैलाई पोस्टरबाट नै खतरनाक चलचित्र होला भन्ने लागिरहेको छ। दर्शकबिन, तपाईहरूको धारणा यो चलचित्रको बारेमा के छ त? हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने छुट्टै छुट्टै व्यक्त गर्नुहोला। दर्शकबिन, पितम्बर चलचित्र हुन त प्रदीप खड्काको एउटै पितम्बर चलचित्र मात्र नभएर उनको अर्को चलचित्र एक्टर भन्ने पनि तपाईहरूमाझ यही आउँदो फागुनको 18 गतेदेखि पितम्बर चलचित्र र एक्टर चलचित्र एउटै दिन दुईटै चलचित्र तपाईहरूमाझ नेपालको विभिन्न फिल्म हल सिनेमामा प्रदर्शन हुने भएका छन्। दर्शकबिन, एक्टर चलचित्र र पितम्बर चलचित्र यी दुईटै चलचित्र मध्ये प्रदीप खड्काका दुईटै चलचित्र मध्ये कुन चलचित्र हिट होला र कुन चलचित्र फ्लप होला भन्ने कुरा त अब आउने समय फागुनको 18 गतेदेखि नै थाहा हुनेछ। दर्शकबिन, जहाँसम्म लाग्छ प्रदीप खड्काको अहिलेसम्मकै ट्रेन्डिङमा परेका चलचित्र त धेरै छन् र अब यी दुईटा चलचित्र पनि फ्लप जाला भन्न सकिँदैन, किनभने चलचित्र प्रदीप खड्काका अहिलेसम्म धेरै करोडौं क्लबमा पुग्न सफल भइसकेका छन्। प्रदीप खड्काका चलचित्र धेरैभन्दा धेरै चल्ने र धेरैभन्दा धेरै दर्शकहरूको मन पराएका चलचित्र रहेका छन्। अहिलेसम्मकै प्रदीप खड्काका चलचित्र हिट हुन पुगेका छन्, करोडौं क्लबमा पुगिसकेका चलचित्र छन् प्रदीप खड्काका। र अबका यी यो वर्षमा आउने 2081 मा आउने दर्शकबिन, अहिलेको लागि भने यति नै। बाँकी जानकारी तपाईहरूलाई अर्को भिडियो मार्फत यस्तै यस्तै रिपोर्टहरू तपाईहरू माझ ल्याउँदै गइरहनेछौँ। बाँकी रिपोर्ट जानकारी अर्को भिडियो मार्फत दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।